दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक र परोपकारी कार्यमा दिलचस्पी जाग्नेछ। आज पुर्याएको सानो योगदानले ठूलो चर्चा चल्न सक्छ। साथै आजको दिन सानो योजनाले पनि ठूलो उद्धारको काम हुन सक्छ। जनसम्पर्क, सामाजिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आयस्रोत बढोन्नति हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति र सेयर कारोबारमा चासो राख्नु ठिक हुनेछ। सार्वजनिक हित र परोपकारी काममा खटिनुपर्ने समय रहला। घरैको र छरछिमेकको वा कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने दिन रहन सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सकिएला। जोखिम र सङ्कटले भरिपूर्ण समय रहे तापनि अब यो अवधिमा नैराश्यता, दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्न सक्छ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। पुराना समस्या सुल्झनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने भएकाले सचेत र संयम भएर काम अगाडि बढाउनुहोला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम भाव प्रकट गर्न अनुकूल समय रहेको छ। पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा ठिक हुनेछ। अझ राम्रा र नयाँ डिजाइनका लुगा कपडा पहिरन लाउने अथवा खरिद गर्ने सोख बढ्नेछ। आफ्ना लागि वा जीवनसाथीका लागि वस्त्र वा आभूषण खरिद गर्ने मनसाय पनि बढ्न सक्छ। आयात निर्यातको काम, वैदेशिक प्रयोजन, व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायीलाई भने आजको दिन उत्तम फलदायी दिन रहला, तर घर परिवारको चाहना अनुसार खर्चमा भने वृद्धि हुन सक्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनुहोला, नत्र कलह र झैझगडा हुन सक्छ। जिद्दीपन र घमण्ड पनि बढ्न सक्ने दिन रहला। कुनै पनि गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय रहेको छ। परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुने दिन रहेको छ।
प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्छ भन्ने कुरा ठाने आज जीवनको वास्तविक लक्ष्य पहिलाउन सकिने दिन रहला। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिएला। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय रहेको छ आजको दिन भने मनको कुरा साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण पनि बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्न सकिने दिन रहला। दार्शनिकताप्रति झुकाव बढ्नेछ र स्वभावमा गम्भीरता हुनेछ। रहस्यात्मक विषय र गुट विज्ञानमा रुचि बढ्न सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन शङ्खालो बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन रहेको छ। सकेसम्म एकअर्काप्रति समर्पित भएर अगाडि बढ्नुहोला। हाकिम र सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन रहला। आज सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सकिएला। सहकार्य र साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहेको छ। कारोबारमा ध्यान केन्द्रित नहुन सक्छ, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन रहला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमलिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरा नजानेर अलमलमा पर्नुभएको छ भने साथीसँग छलफल गरी जानकारी बटुल्ने दिन रहला। नयाँ कुरो सिक्न पाइने दिन रहेको छ भने बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति रहेको छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सरसहयोग पनि लिन सकिएला। आध्यात्मिक मनोभावको विकास हुने साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। सहकर्मी वा मित्रहरूको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। बहुप्रतीक्षित आकांक्षाहरू पूर्ण रूपले प्राप्ति होलान्। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन बोलीमा विशेष सामर्थ्यता भएको दिन रहनेछ। आज आफ्नो रूप विन्यास र सजावटका निमित्त केही धनराशि खर्च हुन सक्छ। दैनिक आम्दानीमा बढोन्नति हुने र कतिपय विषयहरूमा बोलीकै भरमा काम सम्पन्न हुनेछन्। साथै हाकिम वा सेवाग्राही दुवै पक्ष प्रसन्न रहने दिन रहला। ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी र माइती पक्षसँग सम्बन्ध सम्पर्क गर्न सकिएला। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बिक्रीबट्टामा बढावा हुने र थप हौसला जाग्ने समय रहेको छ। हिसाब किताबमा देखिएको कमी कमजोरी र त्रुटि सच्याएर अघि बढे अझै धेरै फाइदा होला। दैनिक जीवन सहजताका साथमा बिते पनि कारणवश पति पत्नी बीचमा अथवा प्रेमी प्रेमिका बीचमा कुरा नमिल्न सक्छ, तथापि समर्पण भाव र माया पिरती कायमै रहनेछ।
अवसरको खोजी गर्ने दिन रहन सक्छ। अझ प्रतिष्ठित शैक्षिक संस्था वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्दा आजको दिन अत्यन्त उत्तम दिन रहला। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम गम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय रहला, तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुनेछ, नत्र यसबाट अरूलाई मात्र फाइदा हुनेछ, आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय रहेको छ, तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख र खास जोगाउन सफल बनिएला। पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरण अचानक निराशा हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्न सक्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ कालो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशीलता र मेहनतको पुरस्कार हात पर्ने दिन रहेको छ। आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर बन्न सकिएला। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछ। सिनियरहरूलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोखका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बन्ने समय रहेको छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्नेछ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यसै गरी कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ सम्झौता र करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु र सञ्चारका सामग्रीबाट लाभ हुनेछ। आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय रहला। इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्ति गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्छन्। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।